नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे रति बस्नेत। ठिक एक वर्ष अगाडि आजकै दिन सरकारले सुरु गरेको कोरोना भाइरस विरुद्धको खोप अझै सबैको पहुँचमा पुग्न सकेको छैन। केही संशय र दुविधाका साथ सुरु भएको खोपमा आकर्षण त बढ्दै गएको छ, तर सरकारले पर्याप्त खोप पुर्याए पनि अभियानहरू व्यवस्थित नभइरहेको गुनासो पनि उत्तिकै छ। कोरोना भाइरसको संक्रमण घटाउने एकमात्र अस्त्रको रूपमा खोपलाई हेरिनु कति जायज छ? होइन भने जनस्वास्थ्यका मापदण्डको कार्यान्वयन किन हुन सकिरहेको छैन? आजको समाचारमा खोप अभियानको एक वर्षको उपलब्धि र निरन्तरको चिसोले पारेको प्रभाव सहित राष्ट्रिय अन्तर्राष्ट्रिय प्रसंगहरू छन्। तर सुरुमा प्रमुख समाचार। नेपालमा कोरोनाको सक्रिय संक्रमितको संख्या 90,000कै हाराहारीमा। आज एकै दिन 10 जनाको मृत्यु, थप 6,827 जनामा संक्रमण। कोरोना महामारीका कारण रक्तदान प्रभावित भएपछि दाङमा रगतको अभाव। सुत्केरी महिला र मृगौलाका बिरामी सबैभन्दा बढी मर्कामा। सुर्खेतमा राष्ट्रिय भूमि आयोगको कार्यालय स्थापना। सुकुम्बासीका नाममा हुकुमबासीले जग्गा प्राप्त गर्ने परिपाटीको अन्त्य गर्ने लक्ष्य। युक्रेनको विषयलाई लिएर रुसी ग्यास पाइपलाइन सञ्चालन हुन नदिने अमेरिकाको चेतावनी। रुसको भने आक्रमणको योजना नरहेको जिकिर। र टी20 विश्वकप अन्तर्गत समूह 1 को छनौट प्रतियोगिता आगामी फागुन 6 गतेदेखि ओमानमा हुने। नेपाली समूह अन्तिम तयारीमा। समाचार अब विस्तारमा। आज शुक्रबार न्युज ट्रेन्डको आजको प्रसंग हो सल्यानका अधिकांश विद्यालयमा खानेपानीको अभाव। विद्यालयमा खानेपानीको समस्याले बालबालिकाको दैनिकी जीवनको सिकाइमा मात्र होइन, त्यसले दूरगामी भविष्यलाई समेत प्रभावित बनाउँछ। छात्राहरू महिनावारीको बेला विद्यालय अनियमित हुने गरे पनि पानीको बन्दोबस्त गर्न नसकिएको विद्यालयहरू बताउँछन्।
टोयलेटमा पानी हुँदैन, हामी मिक्स भएको बेला गाउँको टोयलेटमा गएर फेर्ने गर्छौँ अनि धेरै समस्या।
यो भनाई शारदा नगरपालिका 9 मा रहेको कृष्ण आधारभूत विद्यालयमा कक्षा 8 मा अध्ययनरत छात्राको भनाई हो। सल्यानका अधिकांश सामुदायिक विद्यालयमा अध्ययन गर्ने छात्रा महिनावारीको समयमा विद्यालय अनियमित हुने गरेका छन्। शौचालय अत्यन्त फोहोर हुने भएकाले प्याड फाल्ने स्थान र सरसफाइका लागि पानी अभाव हुनाले छात्रा विद्यालय अनियमित हुने गरेको बताउँछन्।
तर सेनिटरी प्याडको पनि व्यवस्था छ, तर पनि शौचालयको व्यवस्था र सेनिटरी प्याडको व्यवस्था भए तापनि हाम्रो स्कुलमा सेनिटरी प्याडको व्यवस्था गर्ने खाडलको र पानीको उचित प्रयोग, पानीको पनि व्यवस्था छैन। त्यसै कारणले व्यवस्था भएको साधनलाई उचित प्रयोग गर्नका लागि पानीको व्यवस्था र खाडलको व्यवस्था ल्याउनुपर्छ। त्यसै कारणले यसको उचित प्रयोग हुन नसकेका कारणले हामीहरूले छात्राहरूले सेनिटरी प्याड अथवा महिनावारीको कारणले हामी विद्यालय पनि छाड्ने अवस्था सिर्जना भएको छ।
सल्यानमा 443 प्राथमिक सामुदायिक विद्यालय र 51 संस्थागत विद्यालय छन् भने 89वटा माध्यमिक विद्यालय रहेका छन्। विद्यालयमा सरसफाई मात्र होइन, खानेपानीको समेत अभाव भएको छ। बनगाड कुपिण्डे नगरपालिका 9 मा रहेको महादेव आधारभूत विद्यालयमा खानेपानीको अभाव रहेको छ।
पानी नभएको हुनाले, प्रशस्त मात्रामा पानी नभएको हुनाले टोयलेट त किन, बच्चाहरूलाई खानेपानीको लागि पनि खानेपानी पुर्याउन सकेको छैन र हामी दुखी छौँ।
स्थानीय तहले सामुदायिक विद्यालयमा कक्षा 6 देखि 10 सम्मका छात्रालाई सेनेटरी प्याड उपलब्ध गराएको भए पनि पानीको अभावमा छात्राहरू विद्यालयमा अनियमित हुने गरेका छन्। स्थानीय तहका जनप्रतिनिधिले भने पानीको स्रोतको अभाव हुँदा समस्या भएको र समाधानका लागि पहल भइरहेको बताएका छन्।
जति सक्दो हामीले पुर्याउनुपर्छ र यो 5 वर्षसम्म हामीले खानेपानी, टोयलेट स्कुलमा नभई नहुने हुन्छ भनेर हामीले प्राय योजनाहरूको प्राथमिकीकरणमा पनि हामीले स्कुललाई नै राखेका थियौँ र अहिले पछिल्लो चरणमा हामीले देख्ने गरेका छौँ, गत साल बनाएको योजना अर्को साल नहुने, यो साल नहुने, यो साल बनाएको योजना अर्को साल नहुने, त्यस्ता योजनाहरू पनि देखिरहेका छन्।
महिनावारी हुनु महिलामा हुने एक सामान्य प्राकृतिक शारीरिक प्रक्रिया हो। साधारणतया महिनावारी 12 देखि 15 वर्षको उमेरमा किशोरीहरूको महिनामा एकचोटि योनिबाट रक्तस्राव हुनुलाई महिनावारी भनिन्छ। यो समयमा शरीरको रगत बाहिर निस्किने भएकाले किशोरी तथा महिलाहरू त्यो समयमा आफूलाई केही कमजोर अनुभव गर्दछन्। त्यसैले यो बेलामा विशेष सरसफाई र पोसिलो खानेकुरामा बढी ध्यान दिनुपर्दछ। सरसफाईका लागि चाहिने पानीको अभावमा छात्रा विद्यालय अनियमित हुनु पर्ने दुखद कार्य अन्त्य गर्न सरकारवालाले समयमै ध्यान दिन जरुरी छ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान।
कोरोना संक्रमण दरमा उल्लेख्य सुधार हुन सकेको छैन भने मृत्युदर बढ्न थालेको तथ्याङ्कले देखाएको छ। अघिल्लो दिन 15 जनाको मृत्यु भएकोमा आज 10 जनाको मृत्यु भएको छ। बिस्तारै मृत्युदर बढ्न सक्ने भएकाले कोरोना भाइरस संक्रमणलाई गम्भीर रूपमा लिएर उपचारमा ध्यान दिन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। आज देशभर 6827 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार सो अवधिमा 19,869 वटा नमुना परीक्षण भएको थियो। मन्त्रालयले 24 घण्टाको अवधिमै निको हुनेको संख्या पनि 5432 जना रहेको जनाएको छ। यससँगै देशभर कोरोनाको सक्रिय संक्रमितको संख्या 89,941 जना कायम भएको छ। हिजो यस्तो संख्या 90,000 बढी थियो। संक्रमित मध्ये हालसम्म 8,42,436 जना निको हुँदा कुल 11,697 जना संक्रमितको मृत्यु भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। नेपालमा कोरोना विरुद्धको खोप अभियान सुरु भएको एक वर्ष पुगेको छ। सरकारले कोरोना विरुद्धको खोप निशुल्क दिँदै आएको छ। 2077 साल माघ 14 गतेदेखि अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मीका लागि कोरोना विरुद्धको खोप लगाउन सुरु गरिएको थियो। यो एक वर्षमा अहिलेसम्म 1,37,00,000 नागरिकले पूर्ण मात्रा खोप प्राप्त गरेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार खोप अभियान सुरु भएदेखि अहिलेसम्म 3,04,75,589 मात्रा खोप प्रयोग भएको छ। 1,64,58,475 जनाले कम्तीमा एक मात्रा र पूर्ण खोप लगाउने 1,37,34,390 जना रहेका छन्। अतिरिक्त डोज अर्थात् बुस्टर मात्रा लगाउनेको संख्या 2,82,724 छ। कुल जनसंख्यामा एक मात्रा लगाउनेको 54.2 र पूर्ण मात्रा लगाउने 45.2% रहेका छन्। लक्षित जनसंख्यामा 18 वर्ष वा त्योभन्दा माथि एक मात्रा लगाउने 82.6 र पूर्ण मात्रा लगाउने 68.9% पुगेको पछिल्लो तथ्याङ्क छ। सुरुमा खोप व्यवस्थापन र लगाउन चुनौती देखिएको भए पनि अहिले खोपप्रति आकर्षण बढेको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। दाङमा रगतको अभाव भएको छ। कोरोना भाइरस संक्रमण तीव्र भएपछि नियमित आयोजना गरिने रक्तदान कार्यक्रम हुन नसकेपछि रगतको अभाव भएको हो। रगत अभाव हुँदा मृगौलाका डायलासिस गर्ने सुत्केरी महिला तथा सिकल सेलका बिरामी मर्कामा परेका छन्।
लमही नगरपालिका वडा नम्बर 6 निवासी वेदा आचार्यले नियमित मृगौलाको डायलासिस गर्दै आउनु भएको छ। तर यो बीचमा उहाँलाई रगत चढाउनु पर्ने भयो। ए पोजिटिभ रगत पाइएन। रक्त सञ्चार केन्द्र लमहीमा रगत अभाव भएकाले उहाँले सहजै रगत पाउन सक्नु भएन। त्यसपछि आफन्तीले ए पोजिटिभ रक्त समूहका दाता खोजेर रगतको जोहो गर्नु पर्यो। कोरोना भाइरस संक्रमण तीव्र भएपछि जिल्लामा रगतको अभाव सुरु भएको छ, जसले गर्दा रगत चढाउनु पर्ने बिरामी मर्कामा परेको बिरामीका आफन्त विशाल आचार्यले बताउनुभयो।
कोभिडले गर्दाखेरि कार्यक्रमहरू पनि ब्लड डोनेसन कार्यक्रम पनि छैन अनि हामीलाई चाहिँ ब्लड खोज्न लास्टै गाह्रो भइरहेको छ। अनि ब्लड ब्याङ्कमा ब्लड नभएर हामी डोनर खोजेर ब्लड डोनेसन लिन परिरहेको छ।
लमहीमा स्थापना भएको रक्त सञ्चार केन्द्रले रगत नियमित उपलब्ध गराउँदै आएको भए पनि अहिले रगतको अभाव भएकाले पुर्याउन सकेको छैन। हरेक दिन बिरामीका आफन्तले रगतका लागि रक्त सञ्चार केन्द्र धाउँदै आएका छन्। रगत अभाव भएपछि रक्तदाता खोजेर ल्याउन भनेको र सोही अनुसार रगतको व्यवस्थापन गरिँदै आएको रक्त सञ्चार केन्द्रका प्रमुख मनिषा चन्द ठकुरीले बताउनुभयो।
एकदमै इमर्जेन्सी चाहियो भनेपछि चाहिँ हामीले यहाँ डोनर लिस्ट हेरेर चाहिँ फोन गरिदिइरहेको छ। अब डोनर लिस्ट हेरेर पनि फोन गर्दाखेरि पनि आउनुहुन्न कोही चाहिँ।
कोही चाहिँ आउनुहुन्छ, त्यही नै हो, त्यसरी नै हामीले म्यानेज गरिरहेको छ।
दुर्लभ रक्त समूह ए पोजिटिभ, बी पोजिटिभ लगायत रगत पाउन मुस्किल छ। नियमित रक्तदान गर्ने दाताको अभाव हुँदा दुर्लभ रक्त समूहको रगत व्यवस्थापन गर्न कठिनाई हुने गरेको छ। आपतकालीन अवस्थामा फोन सम्पर्कको आधारमा रक्तदान गर्न पुग्ने गरेको दुर्लभ रक्त समूहका दाता मध्येका एक अर्जुन न्युपानेले बताउनुभयो।
डोनर त मैले खासमा 3-3 महिनामा दिने नै गर्छु। यसपालि पनि अहिले त्यस्तै समय मिलेको हुनाले अनि अहिले आफ्नो हजुरआमाले नै भनौँ न त्यहाँलाई दिन पर्ने भएको हुनाले अहिले म डोनेसन गर्न आइरहेको थिएँ।
आपतकालीन अवस्थामा रगतको अभाव हुन नदिन रक्तदाता, अभियानकर्मी तथा सरकारवाला निकाय जिम्मेवार बन्न जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हर घडी हर प्रहर,
प्रत्येक गाउँ, प्रत्येक सहर,
के निकट के विकट,
हरेक स्थितिमा, हरेक परिस्थितिमा,
नीति, विधि र प्रतिनिधिका कुरा,
प्रकृति, संस्कृति र प्रविधिका कुरा।
हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार। हाम्रो अभिधारा, तपाईको सूचनाको अधिकार।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। संघीयताको कार्यान्वयनपछि वडा तहसम्म विकासको एउटा लहर सुरु भएको लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले बताउनु भएको छ। आज रोल्पामा पत्रकारहरूसँग कुरा गर्दै मुख्यमन्त्री केसीले संघीयता पश्चात वडादेखि केन्द्र सरकारसम्म धेरै कामहरू भएको बताउनुभयो। तर राजनीतिक ध्रुवीकरणका कारण जनतामा वितृष्णा आएको मुख्यमन्त्री केसीको भनाइ छ। उहाँले केन्द्रको निर्णय अनुसार नै लुम्बिनी प्रदेशको गठबन्धन अगाडि बढ्ने बताउनु भएको छ। प्रदेश सरकारको नेतृत्वबारे केन्द्रबाटै निर्णय हुने स्पष्ट पार्नुभयो। केन्द्रमा गठबन्धन बन्नु अघि नै लुम्बिनीले त्यसको सुरुवात गरेकाले गठबन्धनको निर्णय नै स्वीकार्य हुने उहाँले बताउनुभयो। नेपालमा गठबन्धन संस्कार निकै चुनौतीपूर्ण रहेको भन्दै सचेतपूर्वक वर्तमान गठबन्धनलाई बचाउनु पर्नेमा जोड दिनुभयो। सुर्खेतमा राष्ट्रिय भूमि आयोगको कार्यालय स्थापना गरिएको छ। जिल्ला समन्वय समितिको कार्यालयसँगै भूमि आयोग जिल्ला कार्यालयको आज कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले उद्घाटन गर्नुभएको हो। मुख्यमन्त्री शाहीले राजनीतिक पार्टीको आडमा सुकुम्बासीका नाममा हुकुमबासीले जग्गा प्राप्त गर्ने परिपाटीलाई अन्त्य गरी वास्तविक भूमिहीनलाई जग्गाको लाल पूर्जा दिनुपर्ने बताउनुभयो। राजनीतिक आग्रह पूर्वाग्रह भन्दा माथि उठेर वास्तविक भूमिहीन जुनसुकै पार्टीमा आस्था राख्ने भए पनि उसलाई जग्गाको स्वामित्व दिलाउनतर्फ अब ढिलाइ गर्न नहुने उहाँको भनाइ थियो। कार्यालय स्थापना कार्यक्रममा राष्ट्रिय भूमि आयोग जिल्ला अध्यक्ष श्रीधर पौडेलले यसअघिको आयोगले गरेका कामको अध्ययन गरेर थप काममा अघि बढ्ने बताउनुभयो। यसअघिको आयोगले सुर्खेतमा 33,000 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी परिवारको निवेदन संकलन गरेको थियो। अहिलेको राष्ट्रिय भूमि आयोगले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत संकलन कार्यविधि अनुसार काम गर्नेछ। रूपन्देही स्थित तिलोत्तमाको डिङ्गर नगर र बुटवल उपमहानगरको हरिहरपुरलाई जोड्ने गरी तिनाउ नदीमा पुल निर्माण सुरु भएको छ। 2 वर्षभित्र निर्माण सम्पन्न हुने पुलको लागत 20 करोड 64 लाख रुपैयाँ रहेको छ।
तिनाउ नदीमा बन्ने उक्त पुल 200 मिटर लम्बाइको रहनेछ। 4 स्पान रहने पुल प्री स्टेज ब्रिजको 11 मिटर चौडाइमा 3.5 मिटर फुटपाथका लागि छुट्याइएको छ। पुल निर्माण कार्यले स्थानीय बासिन्दाको आगमनमा ठूलो सहजता ल्याउने तिलोत्तमा नगरपालिकाका नगर प्रमुख वासुदेव घिमिरेले बताउनुभयो।
वार्ड नम्बर 4 डिङ्गर नगर र बुटोल उपमहानगरपालिकाको हरिहरपुर क्षेत्रलाई जोड्ने जुन पुल निर्माण काम सुरु भएको चाहिँ हो र विगतदेखि यहाँका जनताको माग अनुसार नगरपालिकाको सिफारिसमा तत्कालीन चाहिँ मान्य अर्थमन्त्री विष्णु प्रसाद चाहिँ पौडेलजीको पहलमा त्यहाँ बजेट चाहिँ पार्ने चाहिँ काम चाहिँ भएको, जसअनुसार त्यसको सबै डिपिआर चाहिँ सम्पन्न चाहिँ भएर अलि विधिवत निर्माण काम सुरु गरिएको छ।
पुल निर्माणबाट डिङ्गरनगर, हरिहरपुर र मोतीपुर क्षेत्रका जनतालाई धेरै सहज हुने तिलोत्तमा 4 का वडा अध्यक्ष दिवाकर ढकालले बताउनुभयो।
धेरै वर्षौँदेखि चाहिँ एउटा सपना जुन बोकेको थियो कि दुर्गम जस्तो बनाइरहेको एउटा चाहिँ दूरीका हिसाबले नजिक भए पनि तिनाउ नदीका पुलका चाहिँ कारणले गर्दाखेरि दुर्गम जस्तो महसुस भएका चाहिँ बुटवल उपमहानगरपालिका 13, 17, 18, 19, शुद्धोधन, सियारी लगायत अगाडि पर्ने चाहिँ गाउँपालिकाहरू र सिङ्गो तिलोत्तमा नगरपालिकाका चाहिँ बासिन्दाहरू यो बुटवलको लामो झन्झट ट्राफिक चाहिँ पार गर्दै पश्चिम जानुपर्ने अथवा पूर्व आउनुपर्ने चाहिँ आफ्नो चाहिँ सवारी आवागमन थियो, त्यसलाई चाहिँ यसले एकदमै सहज तुल्याउने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
पुल निर्माण कार्यको ठेक्का सगुन जेबीले प्राप्त गरेको छ। निर्माण कम्पनीका सुशील बुढाथोकीले तोकिएको समयभन्दा अघि नै पुल निर्माण कार्य सक्ने गरी काम अघि बढाइएको बताउनुभयो। पुल निर्माणले तिनौपारीका बुटवल, शुद्धोधन, सियारी र तिलोत्तमा नगरका स्थानीय खुसी भएका छन्।
काम 9 मिल डाइभर्ट जानु पर्थ्यो, यहाँबाट जाने खुसी भयो, हामीलाई राम्रो भयो।
सहज हुने र वारिपारीको जान आउन पनि सहज हुने हामीलाई अपेक्षा गरिएको यो पुल जतिसक्दो छिटो बन्नेछ भन्ने हाम्रो आशा र अपेक्षा रहेको छ।
वर्षाको समयमा पुल नहुँदा स्थानीय जनताले समस्या भोग्दै आएका थिए। केही वर्ष यता रूपन्देहीको तिनौ तथा दानव नदीमा एकपछि अर्को स्थानमा पुल निर्माण भइरहेका छन्। यी पुलहरूको निर्माणले स्थानीय जनता लाभान्वित भएका छन्। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
कपिलवस्तुमा बढ्दो चिसो र शीतलहरमा अति विपन्न परिवारलाई जिल्ला विपद व्यवस्थापन समितिद्वारा चाइनिज ब्ल्याङ्केट वितरण गरिएको छ। असारमा आगलागीबाट घर जलेर नष्ट भएको र अहिलेसम्म आफ्नो छिमेकीको घरमा बस्दै आएकी यशोधरा गाउँपालिका 5 नदवाकी फातमा खातुनले जाडोमा सरकारले ब्ल्याङ्केट वितरण गरेर राम्रो काम गरेको बताउनुभयो। चिसो तथा शीतलहर सुरु भएदेखि नै जिल्ला विपद व्यवस्थापन समितिद्वारा स्थानीय तहमा अति विपन्न परिवारको विवरण पठाउन स्थानीय तह र प्रहरी कार्यालय मार्फत पत्राचार गरेको प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेले बताउनुभयो। अति विपन्न परिवारमा 2 जनासम्म सदस्य भएमा एक थान र सोभन्दा बढी भए 2 थान वितरण गरिएको उहाँले बताउनुभयो। जिल्लामा रहेको 29वटा प्रहरी युनिट मार्फत विवरण सङ्कलन गरी 248 जना अति विपन्न परिवारलाई 400 बढी ब्ल्याङ्केट वितरण गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पछिल्लो समय पहाडी भेगमा परेको हिमपात र तराई क्षेत्रमा लागेको बाक्लो हुस्सु र कुहिरोले नागरिकको जनजीवन प्रभावित बनाइरहेको छ। यसै सन्दर्भमा आज हामीले नागरिकलाई चिसोबाट बचाउन स्थानीय सरकारले कस्ता प्रयास गर्नुपर्छ भनेर कपिलवस्तुका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
यो चाहिँ चिसोको लहरले गर्दा यो स्थानीय भनौँ यो विपिन परिवारहरूलाई चाहिँ बचाउनको लागि यो अहिले सरकारले चाहिँ उहाँहरूलाई चाहिँ सकभर अब न्यानो लुगाहरू अनि त्यसपछि सिरक दक्षिणाहरू अनि भएर नभएर अनि लकडीहरू हुन्छ कि के भएर उहाँहरूलाई के गरेर सजिलो हुन्छ त्यो चिजमा चाहिँ ध्यान दिनुपर्ने धेरै चाहिँ गुनासो लागेको छ भन्ने मेरो भनाइ छ।
यो विगत 4-5 दिनदेखि यति चिसो बढेको छ जसमा अति विपन्न र गरिबहरूलाई एकदम अतम जीविका चलाउन र अलिकति बसोबास गर्न अलिक गाह्रो भइराखेको अवस्था छ। त्यसले गर्दा स्थानीय सरकार या सरकारले, कुनै पनि सरकारले उहाँहरूलाई चोक चोकमा के अरे मुढाहरू बाँडेर के अरे आगोको व्यवस्था गरिदिन पर्छ र समयअनुसारको उहाँले न्यानो लुगा कपडाको जोहो गरिदिनु भयो भने उहाँहरूलाई यति राहत हुन्थ्यो भन्ने मेरो भनाइ छ।
गरिबहरूलाई यस्तो चिसो मौसममा ब्ल्याङ्केटहरू लुगाहरू ल्याएर दिए उहाँहरू बस्न सक्नुहुनेछ र यस्तो चिसो मौसममा कोरोना एकदमै बढ्दै गइरहेको छ। अस्पतालमा जाँदा पनि औषधि नपाएर फर्किनु पर्ने भइरहेको छ। सरकारले यसमा धेरै ध्यान दिनुपर्नेछ।
गरीब परिवार के सरकार लकड़ी दे दिए, कंबल दे दिए, स्वेटर दे दिए, ऐसे गरीब परिवार ठंड से बच सकत हैं।
अहिले चिसो बढेर एकदमै चाहिँ विपन्न परिवारहरूलाई धेरै समस्या परिरहेको छ, जसले गर्दाखेरि उनीहरूलाई चाहिँ अब आगो तातो चाहियो, तातोको लागि आगोको दाउराहरू वितरण गर्न पर्यो, जराहरू, रुखहरूका जराहरू नगरपालिकाहरूले वितरण पनि गरिरहेका छन् र चाहिँ त्यसलाई विशेष रूपमा ग्राह्यता दिएर वितरण गर्न पर्यो, कम्बलहरू वितरण गर्न पर्यो, झोल खानेकुराहरूको लागि चाहिँ उनीहरूलाई चाहिँ सचेतना गराउनु पर्यो। अनि बल्ल तपाईँको चाहिँ विपन्न परिवारले केही राहतको महसुस गर्नेछन्।
सबभन्दा पहिले त उसले सरकारले ब्ल्याङ्केटहरू अनि लगाउनको लागि सकेसम्म न्यानो कपडाहरू पनि उपलब्ध गरिदिएमा राम्रो हुने थियो। अनि चोक चोकहरूमा दाउराहरू लगेर गिराइदिने शीतलहरबाट बच्नको लागि त्यस्तो गरिदिएमा राम्रो हुन्छ होला।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भिडमा तपाईँकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भिडमा तपाईँकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाघको संख्या दोब्बर बनाए बापत नेपालको बर्दिया राष्ट्रिय निकुञ्जले विश्व वन्यजन्तु कोष WWF को महत्त्वपूर्ण पुरस्कार जितेको छ। सन् 2010 यता जंगली पाटे बाघको संख्या दोब्बर बनाए बापत बर्दिया राष्ट्रिय निकुञ्जले WWF को TX2 पुरस्कार पाउने भएको हो। बाघ संरक्षणको उत्कृष्ट कामका लागि बर्दिया निकुञ्जको खातावन संरक्षण क्षेत्रलाई यो पुरस्कार प्रदान गरिने WWF नेपालले जनाएको छ। खाता संरक्षण क्षेत्रले नेपाल भारत सीमा क्षेत्रमा बाघको संरक्षणमा ठूलो भूमिका खेल्दै आएको छ। यो पुरस्कार यसै वर्षको सेप्टेम्बरमा रुसमा हुने बाघ संरक्षण सम्बन्धी समारोहको अवसरमा प्रदान गरिनेछ। सन् 2009मा बर्दियामा बाघको संख्या 20 भन्दा थोरै रहेकोमा सन् 2018मा बढेर 87 पुगेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको विषयलाई लिएर अमेरिकाले रुसी ग्यास पाइपलाइन सञ्चालन हुन नदिने चेतावनी दिएको छ। अमेरिकाले युरोप जोड्ने प्रमुख रुसी ग्यास पाइपलाइनलाई सञ्चालन हुन नदिने चेतावनी दिएको हो। नोर्ड स्ट्रिम 2 रुसबाट जर्मनीसम्म निर्माण गर्ने प्रतिबद्धता जनाइएको पाइपलाइन हो। रुसले युक्रेनमा हमला गरे ग्यास पाइपलाइन परियोजनामा प्रतिबन्ध लाग्न सक्ने भनिएको छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता नोड प्राइसले रुसले युक्रेनमाथि आक्रमण गरेमा नोर्ड स्ट्रिम 2 अघि बढ्न नबढ्ने बताउनु भएको छ। साथै अमेरिकाले जर्मनीसँग मिलेर काम गर्ने उल्लेख छ। पश्चिमा साझेदारहरूले रुसले आक्रमण गरेमा उसको अर्थतन्त्रलाई निशाना बनाउने समेत बताएको छ। तर रुसले आफूले आक्रमण गर्ने कुनै पनि योजना नबनाएको बताउँदै आएको छ। अब आर्थिक समाचार। सुन चाँदी बजारमा आज पनि छापावाल सुनको मूल्य प्रति तोला 900 रुपैयाँले घटेर 92,600 रुपैयाँ पुग्यो। हिजो छापावाल सुन प्रति तोला 93,500 रुपैयाँमा कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला 92,100 रुपैयाँ कायम भयो। तेजाबी सुनको हिजो प्रति तोला 93,000 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै आज चाँदीको मूल्य पनि तोलामा 25 रुपैयाँले घटेर प्रति तोला 1265 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। अब खेलकुद समाचार।
आईसीसी पुरुष टी20 विश्वकप अन्तर्गत समूह ए को छनौट प्रतियोगिता आगामी फागुन 6 गतेदेखि ओमानमा हुँदैछ। समूह एमा नेपाल र आयोजक ओमान सहित Bahrain, Canada, Germany, Ireland, Philippines र युएई गरी 8 टिम रहेका छन्। समूह एलाई पनि समूह 1 र समूह 2 मा विभाजन गरिएको छ। समूह 1 मा नेपाल, ओमान, फिलिपिन्स र क्यानाडा छन्। समूह 2 मा बहराइन, जर्मनी, आयरल्यान्ड र युएई रहेका छन्। समूह 1 र 2 का शीर्ष 2-2 टिम सेमी फाइनल पुग्नेछन्। फाइनल पुग्ने दुई टिमले यही वर्षको अन्त्यमा अस्ट्रेलियामा हुने विश्वकपमा स्थान पक्का गर्नेछन्। नेपालले विश्व छनौटअघि 4 देश सम्मिलित टी20 सिरिज खेल्नेछ। ओमानमा हुने सिरिजमा नेपाल सहित युएई, आयरल्यान्ड र घरेलु टिम बीच प्रतिस्पर्धा हुनेछ। नेपाली टिम स्वदेशमै अन्तिम तयारीमा व्यस्त छ। अब मौसम। आज प्रदेश 1 बागमती तथा गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रह्यो। राति पनि देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूको मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोनाको सक्रिय संक्रमितको संख्या 90,000कै हाराहारीमा। आज एकै दिन 10 जनाको मृत्यु, थप 6,827 जनामा संक्रमण। कोरोना महामारीका कारण रक्तदान प्रभावित भएपछि दाङमा रगतको अभाव, सुत्केरी महिला र मृगौलाका बिरामी सबैभन्दा बढी मर्कामा। सुर्खेतमा राष्ट्रिय भूमि आयोगको कार्यालय स्थापना, सुकुम्बासीका नाममा हुकुमबासीले जग्गा प्राप्त गर्ने परिपाटीको अन्त्य गर्ने लक्ष्य। युक्रेनको विषयलाई लिएर रुसी ग्यास पाइपलाइन सञ्चालन हुन नदिने अमेरिकाको चेतावनी, रुसले भने आक्रमणको योजना नरहेको जिकिर। र टी20 विश्वकप अन्तर्गत समूह ए को छनौट प्रतियोगिता आगामी फागुन 6 गतेदेखि ओमानमा हुने, नेपाली समूह अन्तिम तयारीमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।